भिरबाट लड्नेलाई तपाईँको यो शहीद र तपाईँको यो हिमाल नचढ्नेलाई तपाईँको यो चाहिँ राष्ट्र विभूति दिने, यो दिने, त्यो दिने। अहिले दन्ते कथामा तपाईँको जुन चिजहरू हामी छाती पिटेर भन्न सक्छौँ, जुन अहिले बदमासीहरू भइरहेको छ भोट हाल्नको लागि, भोट लिनको लागि, हेर्नुहोस् यसले काम गरेर मर्ने वीरहरूको आत्माले श्राप नै छ। इतिहासमा देखिएको मूलकाजी, त्यो मूलकाजीलाई समातेर अहिले नेपालको पहिलो प्रधानमन्त्री बनाइएको छ दामोदर पाण्डेलाई। हाम्रो दामोदर पाण्डेको सन्तानसँग हाम्रो केही पनि दाबी विरोध छैन, तर इतिहासको प्रमाणमा कीर्तिमान सिंह बस्नेत पहिलो मूलकाजी हुन्, दोस्रो मूलकाजी बख्तवार सिंह बस्नेत हुन्, तेस्रो मूलकाजी दामोदर पाण्डे हुन्। कसले मिच्यो इतिहास? नेपाली सेनाले एकमुष्ट लेख्नुपर्छ। यहाँ चाहिँ खत्री प्रधान सेनापति हुँदा आफ्नै मात्रै गर्ने, थापाले गर्दा आफ्नै मात्रै गर्ने, गुरुङले गर्दा आफ्नै मात्रै गर्ने हो र उहाँहरूले रक्षा मन्त्रालय मार्फत एकमुष्ट को योग्य छन् को छैनन् हेर्नुहोस्। सेनाको तपाईँको जिम्मेवारीमा त्यहाँ लालमोरिया पण्डित छन् अहिले पनि इतिहास लेख्ने। सच्ची शमशेरको पालादेखि ती लालमोरिया अहिले पनि त्यहाँ चाहिँ गाडी चढेर हिँड्छन्, तिनीहरूले दुई शब्द बोल्दैन। यो विषयमा लेख्दैन त्यो लालमोरिया पण्डित भनेको। त्यहाँ इतिहासकारहरू छन् दुई चारजना। राष्ट्रिय विभूति सेनाको तर्फबाट माग गर्ने एकमुष्ट रूपमा यो सेनाको काम हो, यो संसारको सेनाले गर्छ। किन भएन? मैले भने प्रधान सेनापतिहरूले आफ्ना नाता गोतालाई मात्रै खुसी खुसी तपाईँको छिराएर व्यक्तिले गर्न सक्छ, नियुक्तिले गर्न सक्दैन।
समाजकाे आवाज.com।
कार्यक्रमका सभापति पूर्व राजदूत डाक्टर निरञ्जन मान सिंह बस्नेतज्यू, प्रोफेसर प्राध्यापक डाक्टर द्वय आदरणीय प्रोफेसरज्यूहरू श्रीराम सिंह सर र सुरेन्द्र कार्कीज्यू, केसीज्यू राखिदिएर बडा हामीलाई चाहिँ यो उ गरिदिनु भएको छ। त्यसपछि यो मञ्चमा आसीन तारा भाउजू, धनमान सिंह बस्नेतज्यू, सरोज बस्नेतज्यू, अगाडि बस्नुहुने दाई पृथ्वीमान सिंह बस्नेतज्यू, दिल्ली विक्रम बस्नेतज्यू, बलराम बस्नेतज्यू, ध्रुव बस्नेत लगायत सम्पूर्ण र सबैभन्दा फुर्तिलो र सहयोगी हाम्रो मेजर थमन बस्नेतज्यू र भन्नै पर्दा आदरणीय अवकाश प्राप्त उपरथी शेखर सिंह बस्नेतज्यू लगायत सबैलाई मैले एकमुष्ट ढोक गरेँ, आशीर्वाद गरेँ मेरा जुनियरहरूलाई र सम्पूर्ण यो महिला तथा सज्जन पत्रकार भाइ बहिनीहरू। अब यो आजको कार्यक्रममा को बारेमा धेरै कुराहरू आइसके, किताबको बारेमा आइसके। यो हाम्रो पहिलो प्रयास हो र सबैभन्दा ठुलो कुरो यसमा यो स्मारिका लेखनमा खटिनुहुने डाक्टर निरञ्जन मान सिंह बस्नेतज्यू, श्रीराम सिंह बस्नेतज्यू, मधु बस्नेत दाई, देवीबहादुर बस्नेत तनहुँ, बहुत एक्टिभ दाई हुनुहुँदो रहेछ, मलाई अस्ति म तनहुँ पुगेँ। त्यसपछि मेजर थमन बहादुर बस्नेतज्यू, रामकाजी बस्नेत, सूर्यचन्द्र बस्नेतज्यू, यहाँहरूलाई विशेष धन्यवाद छ। र यो किताब निकाल्नको लागि कति गाह्रो हुन्छ भन्ने कुरा अब यो मैले पनि भोगेको छु। र अब मैले अलिकति म टाइम नलिकन मैले भन्नुपर्दाखेरि यो श्रीपाली बस्नेतहरू किन छायामा परे हो? यो देशमा जनताको इतिहास लेख्नलाई धेरै गर्न बाँकी छ। जसको टिपोट भयो, जुन वंशले लेखे, जसले लेखाए, तिनीहरूको र त्यही पात्रको मात्रै हामी गुणगान गाइरहेका छौँ। अहिले पनि राज्यले हामी जस्ता यो विभिन्न विधामा चासो राख्ने व्यक्तिहरूले हामी गाउँघर डुल्न सकेका छैनौँ, हामी हिँड्न सकेका छैनौँ। इतिहास भनेको कुरा जैसी कोठामा रहेको लाल मोहर प्रमाण मात्रै होइनन्। हाम्रो जस्तो देशमा देखि जानेका, लेखी जानेका र सुनि जानेका इतिहास हुन्। त्यसपछि गएर हामीले सङ्कलन गरिसकेपछि यसलाई भेरिफाई गर्नुपर्छ। यो गाउँघरमा छताछुल्ल छन् इतिहासहरू। मैले सिक्किमदेखि काँगडा पुगेँ, म यो काठमाडौँदेखि पश्चिम काँगडासम्म त 3 चोटि पुगिसकेँ लक्ष्मी बस्नेतजी सहित। र भन्दा हाम्रो इतिहासहरू थुप्रै छन्। हाम्रो खाँडोमा हाम्रो इतिहास छ, हाम्रो गाउँघरमा हाम्रो इतिहास छ, सुनिजानेका इतिहासहरू छन्। तर यसलाई सङ्कलन गर्न कसैले भनौँ पहल गरेन। यो गर्न पर्ने काम राज्यको थियो, तर राज्यलाई भन्नु पर्दाखेरि इतिहास जोगाउन होइन, राज्यले यो हो 63 भन्दा अगाडिको इतिहास मार्न खोज्छ, यसले पोल्न खोज्छ, यसले कहिले जोगाउन चाहँदैन। 2063 सालपछिका पात्रहरू नै यो देशका निर्माता, यो देश बनाउने, त्यसपछि मात्रै सुन्न हुने इतिहास, त्यसपछि मात्रै पढ्न हुने इतिहासका रूपमा अहिले जुन व्याख्या गरिएको छ यो नै देशको लागि दुर्भाग्य हो। र मैले अलिकति श्रीपाली बस्नेतहरूको मात्रै कुरा मैले भन्नुपर्दा माफ दिनुहोला। यहाँका तपाईँका जनजाति भन्नेहरू, दलित भन्नेहरू, तपाईँ शेर्पा राई लिम्बू, तपाईँ पहाड हिमाल तराई सबै तपाईँहरू अब्बल नेपाली हुनुहुन्छ। तपाईँ हामी सबै नेपाली हौँ। मैले भनिसकेँ, तपाईँहरूको इतिहास हाम्रो इतिहास खोज्न बाँकी छ। माफ दिनुहोस्, यो श्रीपाली बस्नेतको आज प्रसङ्ग आएको हुनाले यतिलाई मात्रै मैले समेटेँ। र यो श्रीपाली बस्नेतले खोज्ने भन्ने कुरा पनि यो राष्ट्रको लागि हो। व्यक्ति व्यक्तिले, जाति जातिले, तपाईँको क्षेत्र क्षेत्रले खोजिएको इतिहास नै अन्तत राष्ट्रको एउटा माला हुनेछ। यही सिलसिलामा श्रीपाली बस्नेतहरूको मैले अलिकति रिभ्यू गर्दाखेरि, पुनरावलोकन गर्दाखेरि हो, यो पृथ्वीनारायण शाहको पालादेखि गएर झन्डै झन्डै यो कोत पर्व हुनु अगाडिसम्म र नेपाल एकीकरणकोमा ठुलो योगदान छ। मैले भनी अरू थुप्रैको छ यहाँ, मैले जसको लेखियो देखियो, मैले यहाँनिर भन्नै पर्छ, शिवराम सिंह बस्नेतले जो सुरु गर्नुभएको छ र अभिमान सिंह बस्नेतले मैले खोज्दाखेरिका कुरा आदि नेपालको एकीकरण गर्नुभएको मैले पाएँ। म प्राय सबै गढीमा पुगेँ, म कान्लामा पुगेँ। अभिमान सिंह बस्नेत र उहाँको अवसान कसरी भयो राज्यसँग कुनै अभिलेख छैन। हो, त्यहाँनिर केर सिंह बस्नेत, अब अर्को आएर यो बाङ्गिया बस्नेत, रणसिंह बस्नेत लगायतका यहाँ पात्रहरू थुप्रै छन्। तपाईँको सिपाही विद्रोहमा जानेहरू, पहिलो विश्वयुद्धमा जानेहरू, तपाईँका श्री तीन महाराजका भ्रमणमा जानेहरू, उत्तरमा लड्नेहरू, दक्षिणमा लड्नेहरू, दक्षिणको घा डिप्लोमेटिक रिलेसन शिवराम सिंहका सन्तानलाई दिनु भन्ने जुन राजा महाराजाको चाहिँ एउटा आदेश उपदेश, यी सबै कुराको हामीले हेर्दाखेरि कुनै एउटा कालखण्डमा विशेष गरेर नेपाल एकीकरण युद्ध, नेपालले गरेको चाहिँ यो पृथ्वीनारायण शाहको पालाको मीर कासिम यो मुसलमानको फौजसँगको युद्ध विरुद्धको युद्ध, क्याप्टेन यो जर्ज किल्लक विद्रोहको युद्ध, यो पृथ्वीनारायण शाहको पालाको युद्ध, उत्तरतिरको पहिलो टिबेटसँगको युद्ध, बहादुर शाहको नायबीको युद्ध, त्यसपछि दोस्रो टिबेटसँगको युद्ध, त्यसपछि गएर चाइनासँगको युद्ध, यी सबैमा अरू वंशहरू छन्, सबै छन्। मैले यहाँनिर फेरि भने यी बस्नेतहरू खटेका देखिन्छन् र यिनीहरूको एउटा गुण भनेको कुरा यो जुन चाहिँ नेपालको इतिहासमा पृथ्वीनारायण शाहको देहावसानपछि जुन बालक राजा हुने र बालक राजाका आमाहरू र काकाहरूको जुन एउटा कुकुरी काँले गर्दा धेरै भाइ भारदार काटिएका छन्, नासिएका मासिएका छन्, थापा पाँडे अब यो बडा दुःखदायी मरणहरू भएका छन्। यी मरणहरूमा पनि यो बस्नेतहरूले यो थापासँगको सम्बन्धमा यस्तो कहिले मैले गरेको देखिनँ। कुँवरहरूसँग पनि पछि अब एउटा दुईवटा काण्ड छन् भन्दा पाँडेहरूसँग देखिएन भन्दा जुन हाम्रो इतिहासमा भीमसेन थापा र यो पाँडेहरूको जुन एउटा घटनाक्रम देखिन्छ, त्यस्तो घटनाक्रम यो बस्नेत श्रीपाली बस्नेतले गरेका छैन। र यो गर्दै जाँदा जब पछि जङ्गबहादुर कुँवरको उदय भइसकेको पछिको स्थितिमा हामीले एउटा यो भण्डरखाल पर्वमा हामीलाई राजा राजेन्द्र र रानी राज्यलक्ष्मीको आदेशमा यो पर्व घटाउन लगाइन्छ। यसमा काजी वीरध्वज बस्नेतलाई एउटा बात लगाइएको छ। यसमा मेजर जनरल शेखर सिंह बस्नेतले पटक पटक भन्नुभएको छ, यसमा सोधखोज हुनै पर्छ। र यो काण्डले जङ्गबहादुरको सन्तानलाई मार्न खोज्ने भनी हामीलाई बात लाग्यो। जुन राणाहरूको पालाभरि हामी कालो मोहर भयौँ, एउटा काण्ड यो रह्यो। अर्को काण्ड 1938 साल पर्व जतिखेर बलेट महाराज भन्थे, बलियहद महाराज त्रैलोक्य विक्रम युवराज धीराजले जुन आयोजना गरेको एउटा यो जङ्गबहादुरलाई मार्ने एउटा उहाँको एउटा सपना थियो। उहाँ अनफर्चुनेटली उहाँ एउटा युवावस्थामा उहाँको स्वर्गारोहण भइसकेपछि त्यो एउटा उद्देश्य, त्यो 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 योजना उहाँको भाइ राजकुमार नरेन्द्र विक्रम शाहले he took over, उहाँले लिइसकेपछि त्यसमा पनि यी केही तपाईँका भारदारहरू र श्रीपाली बस्नेत, यो सङ्ग्राम सिंह विष्टहरू लगायत यो गगन सिंह खवासका सन्तान सबै मिलेर यो दरबारकै तपाईँको इच्छामा यो श्रीतेन महाराज रणदीप सिंहलाई मार्ने एउटा असफल षड्यन्त्र हुन्छ। यसमा थुप्रै बस्नेत लगायत थुप्रै मारिन्छन्। त्यसपछि गएर यसमा पनि श्रीपाली बस्नेतहरू खोटा मोहर हुन्छन्। हो, अब यी विभिन्न कारणले गर्दा राणाहरूको पालाभरि यी श्रीपाली बस्नेतहरूको टाउको ठाडा भएका छैनन्। यिनीहरूका कतिले खुलाल बस्नेत लेखेर, कतिले के बस्नेत लेखेर हामी चार भन्ज्याङबाट भागेर गएका छौँ, कतिले जात ढाँटेका छन्। यो स्थितिमा 2007 सालपछि पनि श्रीपाली बस्नेतहरूले समयमा टाउको उठाउन सकेनन्। राजा महेन्द्रको पालामा जतिखेर इतिहास लेखाइयो त्यो समूह पनि यो वंशलाई हेरिएन। त्यो वंशमा त्यतिखेर इतिहास लेख्नलाई गठन गरेका बालकृष्ण सम, सरदार भीमबहादुर पाण्डे लगायतका जुन वंश थिए यहाँ, यी सबैले आफआफ्नो लहरो तान्न कोसिस गरे। र अब यसले गर्दा हामी कसैलाई दोष दिनुभन्दा पनि अब हामी के गर्ने, के गर्न सकिन्छ? हो, थुप्रै हामीहरूको पात्र छन्। 20 वर्ष, 22, 30, 35 वर्षमा मरेका मरेका मरेका, हेर्नुहोस् हाम्रो जेनोलोजी हेर्नुहोस् कति मरेका छन्। किन हाम्रो जेनोलोजी यति धेरै तपाईँको चाहिँ धेरै छ पृथ्वीनारायण शाहदेखि अहिलेसम्म किन वंश किन मरेका छन्, मरेका छन् 35 वर्ष, 33 वर्ष, 32 वर्ष, 50 वर्ष त नकाटेर मरेका कति छन्, देशको लागि मरेका छन्। त्यो भएको हुनाले यो खोज्ने अभिभार हाम्रो हो। यही प्रक्रियामा अहिले यो श्रीपाली बस्नेत समाजले अधिराज्यभरि यो गरिरहेको छ। यसै गरेर कार्की थापा हाम्रा चाहिँ यहाँ हुनुहुन्छ, के अरे मैले माफ पाऊँ, अहिले चाहिँ मैले नाम लिन भुलेँ, हाम्रो सरदार के अरे बडाकाजी अमरसिंह थापा प्रतिष्ठानको आजीवन संस्थापक अध्यक्ष यहाँ हुनुहुन्छ बाबुराम सिंह थापा। मैले अहिले नाम लिन मैले भुलेँ, माफ दिनु होला। उहाँले कति गर्नुभएको छ यो कुरा के भन्दाखेरि यो अल्टिमेटली यो देशको लागि हो। र अब मैले धेरै लामो मैले अब कुरा गर्दै गएँ र अब यो कारणले गर्दाखेरि यो श्रीपाली बस्नेतहरू न अब यो राष्ट्रिय विभूतिमा आउन सके, कसैलाई ल्याइएन। हुँदा हुँदा तपाईँको चाहिँ मुला हिजामा परेर हेर्नुहोस् हामीले इतिहास केलाउन सकेका छैनौँ। उतिखेर चार काजी हुन्थे, एउटा मूल काजी हुन्थे। चार काजीमा को काजीले सेना हेर्ने, कसले तपाईँको परराष्ट्र हेर्ने, कसले भूमि हेर्ने, कसले अर्थ हेर्ने, यसलाई नछुटाइकन के गर्थे इतिहास लेख्ने थापाले पाए सबै काजीलाई प्रधान सेनापति, सबै काजीलाई तपाईँको प्रधानमन्त्रीमा झुन्ड्याइदिए। सबै अब सक्नेहरूले मिचे यहाँनिर। हेर्नुहोस् के थियो द्रव्यशाहले खडा गरेको गङ्गाराम राणा मगर भूमि हेर्ने काजी, भगीरथ पन्त सेना हेर्ने काजी, त्यसपछि गएर के अरे गणेश पाण्डे अब अर्को काजी भन्दाखेरि यो प्रक्रिया पछिसम्मै थियो। तर यहाँ इतिहास लेख्ने मिचिदिनेहरूले सबैलाई प्रधान सेनापतिको तपाईँको उसमा नि तिनै व्यक्तिको नाम छ, प्रधानमन्त्रीको तिनै व्यक्तिको नाम छ। र पृथ्वीनारायण शाहको अगाडिका कुराहरू त अब यो झाले मालैमा राखिएछ। अब पृथ्वीनारायण शाहका पछाडिका कुराहरू को थिए त, किन छानबिन हुँदैन यहाँ, किन मिचिन्छ भन्दा राज्यले मिच्न दिएको छ। विराज बखती देखिका पछाडिका तपाईँका शिवराम सिंह बस्नेतदेखिका पछाडि हेरिएको छैन। हुँदा हुँदा आएर पृथ्वीनारायण शाहको पाला पछाडि हेर्नुहोस्, इतिहासमा देखिएको मूलकाजी, त्यो मूलकाजीलाई समातेर अहिले नेपालको पहिलो प्रधानमन्त्री बनाइएको छ दामोदर पाण्डेलाई। हाम्रो दामोदर पाण्डेको सन्तानसँग हाम्रो केही पनि दाबी विरोध छैन, तर इतिहासको प्रमाणमा कीर्तिमान सिंह बस्नेत पहिलो मूलकाजी हुन्, दोस्रो मूलकाजी बख्तवार सिंह बस्नेत हुन्, तेस्रो मूलकाजी दामोदर पाण्डे हुन्। कसले मिच्यो इतिहास? किन बोल्न सकिन हो? हामी निमुखा भयौँ। अहिले भर्खरै लास्ट अन्तिम अवस्थामा घोषणा गरियो एउटा भक्ति थापालाई राष्ट्रिय विभूति। ठिक छ, उहाँ एउटा दिन कदरयोग्य छ। कुनै पन्त र दाजुभाइहरूले हरुवाहरू मरिसकेपछि के दियो भनेर पनि मैले कमेन्ट गरेको देखेँ। हेर्नुहोस्, यो अन्याय हुनेछ। भक्ति थापालाई राष्ट्रिय विभूति दिए, उनीले लड्दाखेरिसम्म त्यतिखेरको लडाइँ हारिएको छैन, उनी लड्दा लड्दै मरेका छन्। त्यस्ता व्यक्तिलाई अहिले राष्ट्रिय विभूति गर्दाखेरि अब यी हरुवाले पाए भनेर मैले शनिबारेमा पाएँ, यो पाप लाग्नेछ, धेरै पछि हारिएको हो। त्यसको एक महिनापछि हामीले सन्धि गरेका हौँ भन्दा अब यहाँनिर के त त्यो राष्ट्रिय विभूति घोषणा गर्नलाई एमाले समात्यो, त्यो परिवारले, प्रधान सेनापतिले गुहार्नु पर्यो, अर्को तपाईँको प्रधानमन्त्रीको एडिसीले चाहिँ तपाईँको गुहारेर दुनियाँ लागेर एउटा राष्ट्रिय विभूति लिए उनीहरूले गरे परिवार। के त यो राज्यले मागेर हिँड्ने हो? कसले सोध्ने हो? नेपाली सेनाले एकमुष्ट लेख्नुपर्छ। यहाँ चाहिँ खत्री प्रधान सेनापति हुँदा आफ्नै मात्रै गर्ने, थापाले गर्दा आफ्नै मात्रै गर्ने, गुरुङले गर्दा आफ्नै मात्रै गर्ने हो र? उहाँहरूले रक्षा मन्त्रालय मार्फत एकमुष्ट को योग्य छन् को छैनन् हेर्नुहोस्। सेनाको तपाईँको जिम्मेवारीमा त्यहाँ लालमोरिया पण्डित छन् अहिले पनि इतिहास लेख्ने, सच्ची शमशेरको पालादेखि त्यो लालमोरिया अहिले पनि त्यहाँ चाहिँ गाडी चढेर हिँड्छन्, तिनीहरूले दुई शब्द बोल्दैन। यो विषयमा लेख्दैन थियो लालमोरिया पण्डित भनेको, त्यहाँ इतिहासकारहरू छन् दुई चारजना। के यसरी हामी चाहिँ यो तपाईँको घर घरमा पार्टी प्यालेसमा 5000 5 10 रुपियाँ दिएर हामीले कार्यक्रम गर्नुपर्ने, सेनाका तपाईँका यत्र यत्र नेताहरूलाई, तपाईँका महान शहीदहरूलाई यत्र हाम्रो कल्याणकारीको पैसा छ, दुनियाँ पैसा छ, सेनाले बजेट तपाईँको छुट्याउन सक्दैन। त्यो तपाईँको सेनाको चाहिँ त्यो व्याख्यालय कसको लागि हो? त्यो एनजिओको लागि मात्रै हो। यो के हेर्छ सेनाले? के लाइब्रेरी लागि मात्रै? मैले किन भन्दैछु भन्दा राष्ट्रिय विभूति सेनाको तर्फबाट माग गर्ने एकमुष्ट रूपमा यो सेनाको काम हो, यो संसारको सेनाले गर्छ। किन भएन? मैले भने प्रधान सेनापतिहरूले आफ्ना नाता गोतालाई मात्रै खुसी खुसी तपाईँको छिराएर व्यक्तिले गर्न सक्छ, नियुक्तिले गर्न सक्दैन। त्यो भएको हुनाले यो श्रीपाली बस्नेतहरू अरू पनि, मैले माफ दिनुहोस्, अरू पनि छन्। यहाँ मगरहरू त्यस्तै छ, राई लिम्बू त्यस्तै छ, सबै त्यस्तै छन्। स्वरूप सिंह कार्कीको के पर्छ? डाक्टर सुरेन्द्र कार्कीज्यू उहाँ एउटा सेनापति हुनुहुन्थ्यो जसले जैसी देवल बनाए, त्यो भत्किएर कहाँ पुग्यो मलाई थाहा छैन। उनको बारेमा खै मैले एकचोटि देखेँ सेनापति मैले देखेको छु भन्दा अब अरू थुप्रै होला नि। यहाँ यो चिजहरूको खोजनी होस्। र अब यो कुरा गर्दै जाँदा धेरै लामो हुन्छ। अस्ति दुई हप्ता अगाडि मैले राष्ट्रपतिज्यूलाई मलाई बोलाएर भेट्ने मौका पाएँ। उहाँलाई खुबै चाहिँ यो सैनिक इतिहास, राष्ट्रको इतिहास, सीमा मिचिएका कुराहरूमा बहुत चासो रहेछ र सक्कली इतिहास के हो नेपालको, को कोलाई राष्ट्र विभूति बनाउने कुरामा बहुत चासो रहेछ। यही विषयमा छलफल पनि भयो र उहाँलाई म धन्यवाद दिन चाहन्छु। र उहाँले महामहिम राष्ट्रपतिले राष्ट्र हेर्नुपर्छ, सही इतिहास हेर्नुपर्छ, भिरबाट लड्नेलाई तपाईँको यो शहीद र तपाईँको यो हिमाल नचढ्नेलाई तपाईँको यो चाहिँ राष्ट्र विभूति दिने, यो दिने, त्यो दिने। अहिले दन्ते कथामा तपाईँको जुन चिजहरू हामी छाती पिटेर भन्न सक्छौँ, जुन अहिले बदमासीहरू भइरहेको छ भोट हाल्नको लागि, भोट लिनको लागि, हेर्नुहोस्, यसले काम गरेर मर्ने वीरहरूको आत्माले श्राप नै छ। र मैले सबै अन्तमा मैले नेपालको इतिहासलाई सबैको मैले समेटेको छु। यहाँ वंश वंशले आफ्नो मात्रै होइन, हाम्रो श्रीपाली बस्नेतको कुरा गर्दैछु। हामी श्रीपाली बस्नेतको ब्यानरमा हामी मेचीदेखि महाकालीसम्म हामी ठाउँ ठाउँमा पुगेर हामीले गरेका छौँ, गरिरहनेछौँ। र यो श्रीपाली बस्नेतको खासै सेनामा पनि केही थिएन, एउटा शिवराम सिंह बस्नेतको फोटो थियो, एउटा अभिमान सिंहको फोटो थियो, बाँकी रहेको खोजेर सैनिक सङ्ग्रहालयमा राखेको मैले सेनासँग लडेर अर्को गरेको छु। मैले त्यहाँ सयौँजनाको राखेको छु, सयौँजनाको समावेशी चरित्रबाट इतिहास लेख्न सुरु गरेको एउटा क्रान्ति ल्याएको सेनामा मैले हुँ। नेपाल अङ्ग्रेज युद्ध हारेको भने मैले हुँ। त्यहाँ यो चाहिँ बलभद्रको बारेमा मलाई कुट्न आए त्यहाँ, यो यस्तो भने म पहिले हुँ। के त इतिहास भनेको सधैँभरि तपाईँको चाहिँ खुसी पार्न मात्र लेख्ने कुरा होइन भन्दा जति गर्न सकियो त्यो गरिएको छ। हामी सबैले यहाँ उपस्थित प्राज्ञ विज्ञ हुनुहुन्छ, विशेष गरी सुरेन्द्र सर, श्रीराम सरहरू, तपाईँहरू प्रोफेसनल्ली इतिहासको एउटा मणि हुनुहुन्छ, यहाँहरूले बोलेको हेरिदिन्छन्। र अहिले यहाँ दिनेश राज पन्तजी यहाँ हुनुहुँदो रहेनछ, उहाँको दाई डाक्टर मयराज पन्त अहिले राष्ट्रपति महामहिम राष्ट्रपतिको राज्य मन्त्री स्तरीयको चाहिँ इतिहासको सल्लाहकार हुनुहुन्छ, राम्रो लाग्यो। तर उहाँ आउनु भएको भए उहाँ मार्फत म भन्थेँ सही इतिहास दिनु पर्यो, त्यहाँ सही सुझाव दिनु पर्यो। त्यहाँ केही वंशको सिफारिसमा उहाँ मात्रै गरेर त्यो गर्न हुँदैन यो चिजहरू। मैले यति भने र अन्तमा यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई, बागलुङको दाजुभाइहरू, तनहुँका दाजुभाइहरू, मेची महाकाली गोर्खा यो कास्की स्याङ्जा सबैमा जो तपाईँहरू सङ्गठित हुनुहुन्छ, यो तपाईँहरूको धेरै राम्रो it's good going. र अन्तमा बडा महाराज पृथ्वीनारायण शाहलाई र उहाँका सेनापति शिवराम सिंह बस्नेतज्यूलाई म स्मरण गर्दै, म सलाम दिँदै म यहीँ मेरो चाहिँ दुई शब्द अन्त गर्छु। जय नेपाल, जय मातृभूमि।
समाजको आवाज.com।